चेरी आएछ हुँदो रहेछ यार।
के आयो त?
चेरी हौ, चेरी, जेरी होइन।
भरे रियाक्सन हेर्नु, यस्तो मिठो कसले पकाएको भनेर मलाई पहिला बाहिर लुगाएर छ बच्चा। Guys, welcome back to my new video. फेरि पनि स्वागत छ तपाईँलाई मेरो नयाँ ब्लगमा। र जसरी तपाईँलाई थाहा छ कि आज मैले लिएको छु के च्यालेन्ज त हिजो दादाले मात्र पकाइछु, आज चाहिँ म बिहानदेखि नै मैले पकाउने हो। त्यही भएर म बिहान बिहानै अब मम्मीलाई यहाँ हिजो मम्मी अनि मम्मीलाई अब दुध चिया मजाले बनाएर ब्रेडमा जाम साम हालेर खुवाउनु पर्ने छ। त्यही भएर आज चाहिँ बिहानदेखि बेलुकीसम्म मेरो भान्सा हुन्छ। त्यही भएर बिहान बिहान फेरि म के गर्न, मैले के गर्न आँटेँ भने यस्तो खुल्ला आकाश छ र पनि तप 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 पानी चाहिँ पर्दैछ, किनभने म खतरा हो नि त। त्यही भएर दुध लिन जान्छु, आउँछु, दुधको चिया बनाउँछु अनि मजाले आज खाना सबै मैले बनाउँछु। हेर्दै जानु। मम्मीकै लागि भनेर चाहिँ मैले दुध अनि यो पाउरोटी पनि ल्याइदिइसकेँ। अब मम्मीलाई चाहिँ 4 दिन रेस्ट।
मेरो लागि मात्रै होइन, उसले पनि खान्छ नि झन् धेर।
खाँदा पनि खान्छु, झन् धेर भनिन्छ त, धेरै चाहिँ मम्मी खाइन्छ। तर पनि मैले मम्मीको लागि बिहान बिहानै मम्मीलाई पोसिलो होस् भनेर मैले ल्याइदिएको छु। अब आज चाहिँ के छ भन्ने तपाईँहरूलाई थाहा नै होला। आज चाहिँ म बिहान पनि पकाउँछु, बेलुका पनि पकाउँछु, खाजा पनि पकाउँछु, सबैहरूलाई टक्कै।
कस्तो पकाउँछ के आउँछ होला, अब के गर्नु होला नि। यो चाहिँ मिठो बनाउँछ भाइले खाना त।
यस्तो भन्यो भने त के पकाउनु, हिजो जेठो छोराको त मिठो छ।
अब होइन, अब कहिले पकाएको छैन नि त भाइले।
कहिले पकाएको छैन भने त भाइले कहिले पकाएको छैन, मै पकाउँछु भन्ने हुनुपर्छ।
अब आज म त पकाउँदिनँ त आज त, म अब बिदामा 4 दिन बिदामा।
मै ल गाइज, अब हेर्दै जानु, हेर्दै जानु। गाइज, मम्मीले चाहिँ चिया खाइसकिस्यो। कस्तो लाग्यो त मम्मी मैले पकाएको चिया?
एकदम मिठो थियो,
ल मम्मीले मैले खाँदिएँ र अहिले मैले पनि खान आँटेको छु। जाम साम हालेर खाँदैछु। अब कस्तो थियो म तपाईँहरूलाई भन्छु खाएर। मिठो थियो नि होइन मम्मी?
मिठो थियो।
अरू बेला दाले पकाएको मिठो कि मैले पकाएको?
चिया भाइले अब
दाजु र भाइ भन्ने चाहिँ मम्मी अलिकति अगमगिहालिन्छ, गरिन्छ, त्यही पनि केही छैन, मैले पकाएको झन् मिठो छ।
भाइले पकाएर चाहिँ मिठो भनिदिनु पर्ने होला होइन।
मैले चाहिँ अब दाल बसाउने पुरै मैले यहाँ परीक्षा लिइसकेँ। सुरुमा चाहिँ हामीले दाल चलाउनु पर्दो रहेछ, दाल हाल्नु पर्दो रहेछ, त्यहाँ पछाडि बेसार अलिकति हाल्नु पर्दो रहेछ, त्यहाँ पछाडि नुन चाहिँ 2 चम्ची हाल्नु पर्दो रहेछ, त्यहाँ पछाडि पानी 3-4 बटुका जति हाल्नु पर्दो रहेछ, अनि त्यहाँ पछाडि के अरे अलिकति तेल हाल्नु पर्दो रहेछ ताकि त्यो उम्लियोस् भनेर। अनि यस्तो देखिएको छ है दाल। अब पकाएपछि यसलाई फेरि झान्नु पनि पर्छ है, झान्न चाहिँ लसुन ससुन पनि चाहिन्छ, त्यो पनि म तपाईँहरूलाई देखाइदिइहाल्छु। अलिकति तेल हालेर अब म ठ्याक्क बसाइदिन्छु। ठुलो कुकर, कति लिटरको कुकर हो यो? 5 लिटरको कुकरमा यत्रो ढपक्क परेको कुकर छ। सट्ट यो बिर्को लाएर, बिर्कै मभन्दा ठुलो छ, बिर्कै मेरो अनुहारभन्दा ठुलो छ, यो बिर्को लाएर स्वाट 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 6-7 सिटी लगाएपछि पाकिहाल्छ। मैले मेरो मम्मीलाई कतिचोटि भने कि मम्मी मलाई खाना पकाउन नदिसो, मम्मी मलाई खाना पकाउन नदिसो, केही कुराले रोक्छ भन्छु। आज ग्यासै सकिएछ। हिजोसम्म मजाले ग्यास बलिरहेको, बिहान चिया खाउन्जेलसम्म मजाले ग्यास बलिरहेको, अहिले ग्यासै सकिएछ। अनि मम्मी पनि कस्तो चाहिँ रहेछ त तेरै पालामा चाहिँ ग्यास सकिने गरिसु।
यसले खाना पकाउन आउँथ्यो यसलाई भने यसको पालामा ग्यास सकिन्थ्यो।
अरे ग्यासलाई के थाहा हुन्छ क्या, अब पर्तिकीले पकायो, अब चाहिँ बल्दिनँ मजाले, झन् त्यत्रो मजाको दाल मिठो पारौँला भनेर सोचेको थिएँ, बिचमा निभिर आएर चाहिँ
यसलाई पकाउन आउँदैन, ग्यास सक्यो। दाल सिठी लाग्ला भन, दाल सिठी लाग्ला भन, भाइ सिठी लाग्छ भनेको छैन छैन।
छैन
खाना पकाउने मान्छेलाई थाहा छैन। अनि किन सिठी लाग्दैन त, ग्यास बलेको छैन हेर त भनेर ग्यास कहिले निभेछ निभेछ, कहिले निभेछ निभेछ।
निभेछ गाइज। अब यस्तै हो, फेरि ग्यास चेन्ज गर्ने बेला आयो अब यस्तै।
अब ग्यास चेन्ज गर्दाखेरि
त्यही भएर मैले खाना पकाउँदिनँ भनेको क्या।
यसले आज 2 बजे पनि खाना देला जस्तो लागेको छैन मलाई। यसको भर पऱ्यो भने मान्छे मर्छ है।
आज 2 बजीसम्म खाना दिन्न, भोलिदेखि आफै चेदिसिन्छ क्या गाइज, स्ट्राटेजी।
यस्तो छ यसको।
मैले चाहिँ अहिले ल दाल पकाइसकेँ है। यहाँ कस्तो मिठो बास्ना आइरहेछ, त्यहाँसम्म आउने हो भने पनि तपाईँहरू पनि छक्क पर्नुहुन्थ्यो। अब मैले कराई बसालेको छु है, कराई चाहिँ धप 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 बल्दैछ। अब कराईमा मजाले तेल हाल्ने सुरुमा हो, तेल यता मोबाइलतिर ध्यान दियो भने फेरि बिग्रिन्छ। खाना पकाएको बेला केही हेर्नु हुँदैन भनेर मम्मीले सिकाइसकेको छ। अब सब्जी सबै हालिसकेपछि म तपाईँलाई देखाइदिन्छु के के हालेन भनेर है। जसरी चाहिँ एउटा जनावरले, कुकुर बिरालोले आफ्नो मालिक चिन्छ, यो किचन यो कराईले पनि मालिक चिन्दो रहेछ कि। यसलाई मैले यति मजाले मायाले गरेको र लागेन, बरक बरक उफ्रिरहेछ, पख देखा जाएगा। अलिकति गल्ती पनि गरेको छु, गोल भेडा पनि हाल्नु पर्थ्यो अरे, टमाटर पनि हाल्नु पर्थ्यो अरे, टमाटर हालिनँ। अनि मसला पनि साग हालिसके पछाडि हालेँ, तर मिठो देखिरहेछ है, यति मजाको आहा देखिरहेछ। अब हेरौँ भरे के हुन्छ, मलाई त मिठो लाग्छ। यति अलिकति चाहेको मलाई नमिठै भयो होला भनेको मिठो होला, यस्तो बवाल भयो, बवालै भएको छ नि, बवाल छ। मैले पकाएको यहाँ हेर्नु न, यस्तो मिठो देखिरहेछ। अनि भरे रियाक्सन हेर्नु, यस्तो मिठो कसले पकाएको भनेर मलाई आउँछ। बाबाले पनि हेल्प गर्छ है मलाई यसमा चाहिँ। मैले चाहिँ सब्जी र दाल पकाउन सफल भएँ, अब जसमा चाहिँ बाबाको पनि ठुलो हात छ। हामीले 60-40% काम गऱ्यौँ, मैले बाबाले 60 मैले 40।
ठिकै छ, अब भोलि अथवा पर्सि कुनै दिन गरौँला। साग चाहिँ अलिअलि डढे जस्तो भएको छ, तर पनि मिठो भएको छ, अलिअलि चर्को चर्को पनि भएको छ। भरे रियाक्सन मलाई त मिठो लागिहाल्छ किनभने मैले पकाएको। अब भरे अब दादा पनि आइसकेको छ, रियाक्सन कस्तो हुन्छ हेरौँला। मैले खाना पकाएपछि यो कुरा त हुनु मैले अगाडि नै सोचिसकेको थिएँ। यहाँ हेर्छु दाइ, एक थाल खाना थियो राम राम दादाले गम कि गम अहिले खाएर यसो उयो गरे जस्तो कस्तो मिठो बन बन बिस्कुट खाए जस्तो भयो अरे। आमै गम कि गम त ऊ साग कोट्याउँदै खाँदै हिँड्छ दाइ।
भाइ साग बनबन बिस्कुट जस्तो हुनु भनेको राम्रो हो।
राम्रो। ल मम्मीलाई सोधौँ न त, मम्मी कस्तो छ?
मिठो छ मेरो कान्छो छोराले बल्ल बल्ल सहयोगी पनि राखेर खाना पकाएको, एक्लै चाहिँ होइन। यसो सहयोग गर्ने राख भने मात्रै खाना पक्छ नत्र।
राम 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 यत्रो भात खाइदिन्छ है साग हेर्नु।
तर भाइको चाहिँ एक्लै मात्रै होइन है फेरि।
अनि के एक्लै हुन त अब कहाँ विदेशै जानुपर्छ नि त। राम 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 स्वाप स्वाप गाँस हाल्यो कि बाबुले। ऐट ऐट बोल्दै पनि खान्छु बाबु मैले पकाएको।
अब भोक लागेको छ, कलेबाट आएको मासु भने खानु पर्यो।
आमै ऊ ऊ ऊ दही सही हालेर अब बाबालाई पनि सोध्नुपर्छ है त। हालेर खाँदै खाइन्छ फर्स्ट गाँस कस्तो छ बा? आमा बाबाको त एक्सप्रेसन हेरेर थाहा पाइन्छ कस्तो छ। अब म पनि खान्छु। खाएको खाएको। कत्रो ठुलो पानी आउन आँट्यो यहाँ हेर्नु न, यहाँबाट सुवा आउँदैछ, यहाँ आएको छैन है। आउन आँट्यो, आउन आँट्यो, आउन आँट्यो, आउन आँट्यो, आयो आम्बो बब्बाल आयो त है। ओए कस्तो परबाट सुवा गर्दै यहाँ हेर्नु आम्मा यो आएको। ए यहाँ मतिर आइ छैन है, उता उता पहिला बाहिर लुगा रहेछ बच्चा, बाहिर लुगा रहेछ। भ्लग बनाउँदै बसेँ बाबु, छिटो न लुगा मारे ला क्यामेरा पनि लागेछ गाइज, जस्तो पानीले कुटो यी गाइज, ला क्यामेरा लागेछ। म त भ्लग बनाउन थालेँ कि म त एक्सप्लेन गर्दै थिएँ गर ला मारे। अहिले चाहिँ हामी ब्लाइन्ड फोल्ड च्यालेन्ज गर्न आँटेको छौँ, जसमा चाहिँ आज चाहिँ हाम्रो भिडियोमा सबै चारैजना देखा पर्नुहुन्छ है।
हामी चाहिँ ब्लाइन्ड फोल्ड के गर्न खोज्दैछौँ भने खास हाम्रो मोटिभ चाहिँ के हो भने कान्छो मेरो चाहिँ मम्मीले पहिला यति धेरै हाम्रो त्यो जुन हुन्छ नि त्यो मुढा हुन्छ नि, त्यो मुढामा बस्दाखेरि लच्किन्थ्यो क्या त्यो मुढा, किन भन्दाखेरि छोराछोरीलाई कुट्न निकालेर।
यो साप्रो
त्यही बदला तिर्नको लागि चाहिँ आज हामी मम्मीलाई कुट्न जाँदैछौँ, त्यो खास मोटिभ हाम्रो।
ब्लाइन्ड फोल्ड च्यालेन्ज गरेको छौँ र त्यही भएर चाहिँ हार्नेले फेरि टमाटर खान्छ, टमाटर खान्छ, पछाडिबाट ड्याम कि ड्याम हान्ने हो।
म टमाटर लिएर आउँछु ल।
र अर्को नयाँ कुरा भनेको चाहिँ हाम्रो घरमा चाहिँ ड्रागन फ्रुट पनि फलेको छ है। वा खाने बेला भएको छ।
खाने बेला भइसक्यो।
अब दुई चारवटा यो पनि फलेको हो, यो फुल हो, यो पनि फुल, यो दुइटा चाहिँ पाक्ने हो।
नाटेको भाइ। ए होइन, यो र यो चाहिँ अब सुरु भर्खर, अब यो चाहिँ पाकेको, यो चाहिँ
ओहो उहाँ नखाँदो, उहाँ नखाँदो। यदि तपाईँहरू पनि ड्रागन फ्रुट खान चाहनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नु।
ए यो टमाटर चाहिँ तिनटै खानु पऱ्यो, कपी कप फेरि यो यस्तो यसरी किरकिर टोकेर होइन, डाइरेक्ट गममा हाल गम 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 निलेर आँ गरेर देखाउनु पर्ने हुन्छ यो।
तिनटै ड्राममै जसले बढी बुढी खायो त्यसले। ल गाइज, ल let's स्टार्ट.
ल
हाम्रो चाहिँ स्ट्यान्ड नभएको कारणले मैले पछाडि ब्रेड राखेर जुगाड स्ट्यान्ड राख्छु।
भिटामिन हो नि त।
अलिकति टाङ फाट्नुपर्छ, नत्र हाम्रो मम्मी पुन्टी फिन्छ देखिन्न। ल मास्क लगाइन्छ।
ल पहिलो मुर्गा चाहिँ उहाँ नै हुनुभएको छ।
यो
अब उहाँलाई
मुर्गा भन्दैन, यसलाई खतरो खेलाडी भन्छ।
म चाहिँ भाइलाई कहिले कुट्दिनँ, अब कुटो छोडेको बाह्रमा पर्ने हो। कसले
मम्मीले
ल के गरौँ त अब, यस्तै छ, धेरै धेरै बोल्ने मान्छे यस्तै हो क्या।
बोल्नेको चामल बिक्छ, नबोल्नेको पिठो बिक्छ भन्ने कुरा किताबमा मात्रै सीमित हो।
आमा है, जे भए पनि आमा है, बाबु है, बाबु बाबु बाबु
होइन
होइन
भाइ
होइन, भाइ जतिखेर पनि भइहाल्थ्यो।
बाबु।
होइन
अब म यहाँ डुप्पल लाग्यो नि, मरिन्छ नि फेरि भाइ, टाउको फुटेर फ्याट्टै। भाइ बाबु
होइन होइन,
होइन
बाबा
कसले हाने खाना
हानेकै छैन।
बाबा बाबा बाबा।
बाबा
लु बाबु,
ए तेरि बाबालाई नि हानेको थिएँ, अब त्यो पनि बल्ल लिन्छु अब। बाबु
बाबु बाबु बाबु बाबु बाबु बाबु
होइन म अगाडिदेखि नै गएर बसिरहेको।
टाङ फाड बाबु, तिमी धेरै औली छेउ, अझै मजाले टाङ फाड।
यो त कान्छो नै हो,
होइन
यो कान्छो नै हो। यो उफ्री उफ्री म थाहा पाइरहेको छु, यो त होइन भन्नै पाइँदैन हो कि होइन?
हो
अनि यो त उफ्री उफ्री हानेको म देखिरहेको थाहा पाइरहेको छु म।
होइन, खासै होइन, सिट सिट भएछ। म रिजा बाबु
बाबु बाबा। ए अहिले धेरै भयो जस्तो छ हौ, मजा आएन।
छैन।
यो मम्मी,
होइन
यो मम्मी,
होइन
यो बाबा,
होइन
कान्छो,
होइन
यो कान्छो,
होइन
होइन,
यो बाबा,
होइन
मम्मी,
मार्ने भाइ कुटेर मार्ने भाइ
होइन
मम्मी,
होइन।
कान्छो,
जा
होइन
कान्छो हो मैले कि जा भनिसक्छु तर होइन भन्छस्।
झेल्छ झेली गर्छ भाइ।
अलिकति गरिदिउँ भनेको खै त।
छिटो छिटो एनालाइज नगर न कसको हातमा बल ए के भन्छ उयो छ भनेर।
बाबा।
होइन।
ओ मम्मी नै हो यो।
होइन त मम्मी फेरि भन्छ भाइ।
बाबु।
होइन।
बाबा।
होइन।
मम्मी।
होइन।
बाबा।
होइन।
बाबा हो बाबा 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 पालै आएको छैन नि त, कहाँ हुन्छ फेरि?
बाबाको पालै आएको छैन अरे।
कसले बढी कुटी खायो? बाबुले नि अहिलेसम्म।
अब इक्वल भएर खाने भाइ।
यी बाबुले हो।
ल।
मम्मी।
होइन।
बाबु।
होइन।
बाबु।
होइन।
भाइ।
होइन।
मम्मी।
होइन।
होइन।
बाबु।
ओ बाबु होला।
हो।
ठिकै छ नि त, यो सरकार जस्तै रहेछ, एकछिन गठबन्धन गर्ने फेरि एकछिन उयो गर्ने।
छुट्ने एकैछिनमा।
यो त मम्मी,
ओ मैले हो।
बाबा, यो मम्मी, कान्छो बाबा, कान्छो आयो के अरे मम्मी,
होइन होइन होइन
कान्छो कान्छो मम्मी,
होइन होइन
कान्छो हो यो, कान्छो मम्मी, यो त कान्छो हो, यो कान्छो हो, यो त पक्का।
कान्छो कान्छो कति त म नभएदेखि धेल्ली हुन्छ है फेरि धेल्ली।
देखिस् न,
मेन होइन त मम्मी त अझ अबै
एउटैले हाने हाने गरेर सोत्तर मारिदिन्छ नि
अम्मा त्यही त आफूसँग आफू कुटु चुप चुप चुप।
आँखा बन्द गर्नुपर्ने चाहिँ यहाँबाट देखिँदो रहेछ नि फेरि।
टाउको फुट्दैन।
बाबु।
होइन।
बाबु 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 बाबु।
होइन। होइन।
ए ढाँट थियो नि क्या। बाबा।
होइन।
बाबु।
होइन।
बाबु।
होइन।
मम्मी।
होइन।
बाबा।
होइन।
बाबी।
होइन।
मम्मी।
होइन।
मलाई थाहा थिएन, बरु मलाई त्यो बोतलको कुटाइले धेरै मन दुखेन, कुटाइले बरु मलाई टाउको दुखेन, तर यो मम्मीले दिएको धोकाले मेरो यहाँ दुख्यो मम्मी।
मैले धोका दिएँ।
तर गाई थाहा पाएँ होइन, यो मम्मीले झेली पनि खेल्छ र दादा र मम्मीले, दादाले बढी कुटाइ खेलेको छ, त्यही भएर दुईजना टमाटर खाने। म झेली र बाबा पनि सधैँ खेलिन्छ, म पनि झेली खेलिनँ, दादा र टमाटर खाने।
ल एकछिन यहाँ हातमा यहाँ एउटामा अलिकति ठुलो एउटा अलिकति सानो छ होइन, अलिक कुन हजुर कुन हातको खाने?
अब
कुन हातको? सानो ठुलो सानो ठुलो सानो ठुलो ठुलो सानो खान्छु मैले। देखिस्
अर्को
यो त अलिकति
देखिस्।
ओइ खतरा हिँड्दो रहेछ। ल ल
अब हेर्नु मुख बिगाएर कतै के भयो भने मान्छेले 5 जना खान्छ अरे भने
ल, मुख जसले बिगार्छ हो त्यसले अर्को दाना पनि खानुपर्ने। ल let's go.
यो जसरी खाँदा नि भन्दा
अह अह, अघि आफै कुटी कुटी खाने भनिसकेको छ, झ्यामै खाने हो।
मुखामा हालेर मुखामा हालेर
वान अँ यो त निक्लेपछि त दुइटा खानु पर्छ बाबु, किन कोट्याउनु पर्दैन, त्यो अर्ग्यानिक हुन्छ।
यो यसरी कोट्याउँछु मैले। होइन होइन, यो माथिको कोट्याउनु पर्न।
लु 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 ल, 1 2 3 गो।
कसैको मुख नबिग्रियो।
ल
हेर्नुहोस् गाइस।
पप्पा ल, मुख बिगारी चाहिँ अर्को नै हान्नुपर्ने है, दुईजना अर्को हान्नुपर्ने हो।
कस्तो चेरी आएको हुन्छ यार,
के आयो त्यो?
चेरी चेरी हौ, चेरी जेरी होइन।
ल भनौँ, मुख बिग्रेको हो कि पहिलेदेखि मुख यस्तै हो?
मुख यस्तै हो मेरो त।
ऊ फ्याँकिनै यस्तै पाइएन गाई, छातै दिन्छ त आई।
मैले पहिले अनुहार यस्तै हो मेरो।
ल गाई, जे पनि च्यालेन्ज सकियो। ल कस्तो लाग्यो तपाईँहरू पनि कमेन्ट गर्नु र अब फेरि भरे बेलुका खाना मैले पकाउनु चाहँदै छैन। के हो के हो के हो के हो के हो? म चाहिँ त्यो च्यालेन्ज गरेर सुतेको थिएँ कि एकछिन चार्जमा लाएर, फोन चार्जमा लाएर सुतेको सुतेको सुतै भएछु। त्यही भएर बाबाले चाहिँ आएर यहाँ सब्जी पकाइसकेको छ। अनि त्यहाँ पछाडि तपाईँहरूलाई थाहा थियो होला नि त, मेरो आज च्यालेन्ज थियो बिहान र बेलुका पकाउने, जुन चाहिँ मैले आज च्यालेन्जबाट फर्स्ट टाइम मैले हार्दैछु। तर केही छैन, यो च्यालेन्जलाई कम्प्लिट गर्न भोलि बिहानको एक छाक चाहिँ म सब्जी पकाउँछु। आज बिहान बाबाले हेल्प गर्छ भने भोलि बिहान चाहिँ लगभग 10% मात्र अरूको हेल्प, 90% चाहिँ म आफ्नो गर्नेछु। भोलिको भ्लगमा पनि तपाईँहरू हेर्न सक्नुहुन्छ कि बिहान म पकाउँछु। अहिले चाहिँ बाबा मजाले पकाउँदै हिँड्छ। त्यस्तै छ गाइस। जब अहिले शीतल थियो, मलाई कस्तो टाउको दुखे जस्तो भएको थियो, त्यही भएर सुतेको सुतेको सुते भएछु। तर धन्न 1 घन्टा मात्रै सुतेँ, नत्र रेगुलर म 3-4 घन्टा सुतिहालेँ। अहिले नाइट भ्यू चाहिँ यस्तो छ।
मैले दादालाई जिम जाम भनेको लगभग 6-7 दिन भयो, भोलि भोलि भन्दै हिँड्छ, भोलि गइसकेन भने दादालाई छुट्टै पनिसमेन्ट हुन्छ फेरि। पनिसमेन्ट त के भन्नु, ए त्यस्तै हो। त्यस्तै गाइज, अब एकछिन पछाडि खाना खाने बेला हुन्छ, एकछिन मोबाइल चार्जमा राखिदिन्छु। अब कुद्न जाने कुरा तपाईँहरूलाई याद होला, कुद्न चाहिँ किन गइनँ भने मेरो अस्ति मैले 6-7 दिन, ए 6-7 दिन होइन, कति 1-2 दिन अगाडि मेरो यो मसल्स यस्तो भएको थियो क्या। किन भन्दाखेरि मैले एकैचोटि डम्बल कति लगभग 15-20 केजीको डम्बल हुइ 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 30-35 चोटि गरेको कि दुई हातले, अब नि त मरिहाल्यो। त्यही भएर अहिले कुद्न गएको छैन, तर केही छैन। हिजो कि अस्तिसम्म गइहालेको, आज चाहिँ छुट्यो। अहिले चाहिँ 9:30 पनि भयो र सुत्ने बेला पनि भयो, किनभने बिहान छिटै उठ्नुपर्छ अरे, मम्मीले भनिसक्यो के के काम छ अरे भोलि। अनि त्यही भएर भोलि बिहानको खाना पनि अब फेरि मैले पकाउनुपर्छ, किनभने आज बेलुका नै मैले पकाइनँ। र आजको भिडियोमा चाहिँ के के भयो भन्दाखेरि बिहानको खाना मैले पकाएर पनि घर परिवारमा कसैले पत्याउनु भएन, हामीले च्यालेन्ज खेल्यौँ। होप तपाईँलाई त्यो च्यालेन्ज पनि राम्रो लाग्यो होला। हामीले युट्युबको लागि पनि हाल्यौँ, त्यहाँ पछाडि फेसबुक, इन्स्टा, टिकटकको लागि पनि हाल्यौँ। तपाईँले चाहिँ त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। र च्यानलमा नयाँ हुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्दै आजको दिनको एन्डिङ यही भ्लगबाट, यही खाटबाट सधैँको यसरी भयो। Bye bye, good night. Like, share, subscribe गर्नु चाहिँ नबिर्सनु होला। कमेन्ट पनि कस्तो खालको भ्लग चाहिँ तपाईँलाई चाहियो त, छिटै त्यो कल्चरल भ्लग पनि ल्याउने सोचिरहेको छु। अब हुन्छ कुनै दिन मम्मीलाई सुरुमा मम्मीले अँ भनेपछि मात्र हुन्छ हाम्रो घरमा। मम्मी हाम्रो घरको होम मिनिस्टर, प्राइम मिनिस्टर, राष्ट्रपति सबै हो। Bye bye, good night.